पालामा जो मन्त्री थिए नि, प्रधानमन्त्री, त्यो राजाको सोसारे चाकारे थियो नि, पिउनहरू, तिनीहरूको नाममा 400-500 बिघा अहिले पनि छ।
छ।
जग्गा जमिन। उनीहरू अहिले सिंहदरबारभन्दा ठुलो महल भएर बसिरहेछ।
बसिरहेछ।
काठमाडौँ कता कता बसेको छ। उनीहरूको सम्पत्ति खरबौँ खरबौँ हुन्छ अहिले। पहिलेको राजाको पालामा चाहिँ सोसारे चाकरे उसो प्रोटेक्सन गर्ने, उता फुलबारी हेर्ने नजिकको मान्छे नाताहरूको जग्गा जमिन अहिले छानबिन गऱ्यो भने नि आज उनीहरूकोमा त्यो छानबिन गऱ्यो भने उनीहरूको अहिले जग्गा जमिन एउटाको मात्रै 400 हजार 4000 बिघा हुन्छ।
बिघा आउँछ।
प्लेन एरियामा, त्यो पनि यसो पहाडतिर होइन, तराईमा।
तराईमा। हो।
उनीहरू विराटनगर जस्तो ठाउँमा एउटाको मात्रै मैले देखेको 400 बिघा छ एउटा।
400 बिघा।
अब त्यो राजाको पालाको कसरी यत्रो भयो भनेर मैले त्यो मान्छे भन्नु सोद्धाखेरि तपाईँको हाम्रो चाहिँ बाजे मेरो बाउहरू राजाको सँगसँगै काम गर्थे, बस्थे, नजिकै थिए भनेर भन्थ्यो है।
त्यही भएर।
अनि यसो राजाको आसेपासेकोमा अहिले पनि पुरा रेकर्ड हेऱ्यो भने 200-300 बिघा उनीहरूको नाममा छ। तपाईँ हामी जस्तो मान्छेले चाहिँ हातबन्दी लगायो, 1.5 बिघादेखि ज्यादा राख्नु पाउँदैन भनेर।
हातबन्दी हो। पाउँदैन भनेर।
अनि फेरि म मेरो बाउलाई चाहिँ 1.5 बिघा भन्दा राख्नु पाउँदैन भनेर भागको पनि छोडिदियो, नापी गरेन, जङ्गल छ अहिले धनकुटामा।
छोडिदियो। धनकुटामा।
अनि बादमा त अरूले त राखेको रहेछ पनि 10 बिघा 18 बिघा पनि छन्।
ए।
अनि किन नराखेको भने राख्नु पाउँदैन, तिरो तिर्नु सकिँदैन भन्यो मलाई, म पनि नापी गरिनँ भन्यो।
ए।
अनि मेरो बाउको 1.5 बिघा हातबन्दी लगायो, 1.5 बिघा 3 भाइले बाँड्दाखेरि त 10-10 धुर मात्रै भयो। हो, 10-10 कट्ठा, 10-10 रोपनी, 10-10 रोपनी पनि होइन, 7-7 8 रोपनी मात्रै भयो होइन।
दादा पनि।
अहिले हाम्रो बाउको अंशमा 6-7 रोपनी मात्रै छ। अब बिच हामीले चाहिँ अंश होइन हातबन्दी अंश लाग्ने, अरू चाहिँ नलाग्ने।
ए। हातबन्दी लाग्ने, अरूले चाहिँ नलाग्ने।
अनि कसैले काखा कसैले पाखा त्यति बेला पनि थिएछ।
ए।
सिधा सादा बुढापाकाले चाहिँ फसाइएको छ।
ए।
अनि त्यति बेलै अलि अनपढ सिधा सादालाई चाहिँ भ्रममा पारेर लुटिएछ है।
लुटिएछ।
त्यस्तो भइरहेको छ।
ए।
अब यो भनौँ भने यो कस्तो खालको यो खालको कुरो गर्यो भन्छ होला। म त मेरै नजिकको एउटा साथी र राजाको आसेपासेमा काम गर्ने, अब त्यसको नाम म यहाँ भन्दिनँ।
ए।
यहाँनिर विराटनगर अहिले धुरकै 16 लाख पर्ने ठाउँमा 300 बिघा कि कति बिघा छ।
उसको। ए।
त्यो ठाउँमा चाहिँ अलिक मुखमा चाहिँ धुरकै 16 लाख पर्ने
त्यसो अहिले पनि छ है।
अहिले पनि छ।
हस्, यहाँलाई यहाँको शुभ नाम?
मेरो नाम लोकेन्द्र घले छ, लिम्बू,
हजुर हजुर। ए ए हस्, धन्यवाद यहाँलाई।
धरानतिर है। हस् हस्।
दर्शकवृन्द, यो अहिले हामी श्रम संस्कृति पार्क भित्रको जुन यो मौनता क्षेत्रमा हामी छौँ है।
हात्ती राम्रो हो।
यो भित्र के बन्दैछ भनेर हामी हेर्नको लागि चाहिँ यो ठाउँमा आइरहेको छौँ है।
यो ढुङ्गाको वरिपरि यो पोखरी ढुङ्गा
अब यो मौनता क्षेत्र शिलान्यास कार्यक्रम भनेर लेखेको छ है।
पोखराबाट ल्याएको। माथि पुगेर आउनुभयो दाजु?
यसो यहाँनिर मौनता क्षेत्र यहाँको धेरै समय भयो कि यसो घुम्नु मन पऱ्यो।
यो
कस्तो बनिँदै रहेछ त यो?
हजुर,
यो त अब एकान्त ठाउँमा एउटा मौन, चुप मौन भनेको चुप्प लागेर बस्ने ठाउँ रहेछ कि, एकदम शान्त त्यस्तै राम्रो भनेको।
शान्त हुने ठाउँ।
एक्लै हुनुहुन्थ्यो, कतिको शान्त थियो, कतिको आनन्द फिल भयो यहाँ आउँदा?
म त अब यहीँ बनिसकेपछि यहाँ आउँदै दुःख दुःख लाग्यो भने अथवा अनि ज्यादा टेन्सन भयो भने यहाँ आएर चाहिँ बस्नु पऱ्यो पछि
बस्नु पर्यो भनेर सोच्दै हुनुहुन्छ।
ए
सोच्दै यस्तो ठाउँ रहेछ कि मजाले एकान्त ठाउँमा बस्यो होइन, कुनै डर त्रास बेगर यहाँनिर मजाले बस्ने ठाउँमै बनाएको रहेछ, राम्रै ठाउँमै चोइस गरेछ, छानेरै ठाउँ बनाएको रहेछ हौ।
ए यो भित्र चाहिँ के बन्ने खासमा? अब यसो भवन बन्ने हो कि घर जस्तो बन्ने हो कि?
यो त अब मलाई पनि थाहा छैन त्यति, यो दिदीबहिनीहरूले बनाउनु भएको कि है।
हजुर।
अब भवन बन्दैन होला हौ यहाँ, यसै आएर बस्ने ठाउँ मात्रै होला मेरो विचारमा।
हजुर। ए, अलि यो टाइलहरू के केहरू लिएर आएको रहेछ।
यसो यहाँ बिचमा चाहिँ बिछाउँछ होला।
यो यहाँ बिचमा के राख्नुको लागि होला। भनेपछि यहाँ शिलान्यास कार्यक्रम पनि भइसकेको छ।
सिलाना
अनि यहाँनिर तपाईँको यो बुद्धको मूर्ति पनि यहाँ राखिसकेको रहेछ है। अनि हजुर चाहिँ खास यहाँनिर घुम्नकै लागि आउनुभयो है?
होइन, म घुम्नकै लागि होइन, आज माथि जङ्गलतिर जाउँ भने खोला अलिक बढेको रहेछ।
श्रमदानमा आउनुभएको?
हजुर हजुर, श्रम मैले गरेँ, माथि बारबिरुवा रोपेको छु कि अलिकति, त्यो हेर्नु जाउँ भनेर विचार गरेको थिएँ।
ए तपाईँ
खोला बढेको छ, आज नजानु पर्ला, ढिलो ढिलो पनि आएँ, भोलि पर्सि जानु पऱ्यो भनेर नि भोलितिर।
हजुर। ए ए भनेपछि हजुरले आफ्नो यस पिता पुर्खाहरूको सम्झनामा वृक्षारोपण गर्नुभएको छ यो श्रम संस्कृति पार्कभित्र।
हजुर,
कुन क्षेत्रमा रोप्नु?
यहाँ मेरो चाहिँ माथि यो के भन्छ, रमेश काजीले रोपेकोदेखि माथि के भन्छ हौ, मक्का
ए के अरे कञ्चनजङ्घा के भन्ने क्षेत्र?
कञ्चनजङ्घा कि के भन्छ हौ माथि, अनि त्यहाँदेखि माथि कञ्चनजङ्घातिर नै हो माथि।
हजुर हजुर। ए ए ए कतिवटा बिरुवाहरू रोप्नु भएको छ यहाँले?
मैले त त्यहाँनिर हामीले 3 जनाले रोपेको छौँ, झन्डै 2-3 हजारै बिरुवा रोपेको छौँ हामीले।
ए भनेपछि
दुई वर्ष जस्तो भयो हामी जाँदै आफै गोड्छौँ, पानी सानी त्यो लाउँछौँ होइन, सबै गर्दैछौँ।
हजुर हजुर।
अनि झारपात गोडमेल गरिरहेको छौँ।
गोडमेल ए
त्यो मरेको ठाउँमा अर्को बिरुवा रोपेर फेरि रिकभर गरिरहेको छौँ।
अर्कै बिरुवा। हजुर। ए भनेपछि त धेरै बिरुवा रोप्नु भएको रहेछ। अनि के के प्रजातिको चाहिँ रोप्नु भएको छ त्यहाँ?
त्यहाँ सबै प्रजाति छ हौ भन्नाले अब अम्बक, आँप ज्यादा छ, रिट्ठा, यो तपाईँको सबै चिज छ जति पाउनुपर्ने।
ए सबै प्रकारको।
भन्नाले खाने चिजमा चाहिँ अब त्यही फलफुलमा सबै त्यो यो कगर होइन, अब केराहरू पनि रोपेको छ, अरू त्यो कटहर, चिउरी, सिमुल पनि छन्, अनि त्यो तेजपत्ता, अनि यो अमला सबै खालकै छन्, अनि तितिरी भन्नेहरू पनि रोपेको सबै छ, अमला तितिरी सबै।
फलफुलमा? केराहरू। ए हजुर। तेजपत्ता, तित्री। हजुर। ए सबै छ है। अमला। भनेपछि यहाँले जुन रोप्नु भएको बिरुवा चाहिँ अहिले कतिवटा जति मरेर कतिवटा चाहिँ बचाउन सफल हुनुभयो 2000मा?
होइन, हामीले रोपेको थियौँ प्राय
सबै नै बचाउनु भएको छ।
5% जस्तो, 10% जस्तो चाहिँ मऱ्यो अस्ति यो खडेरीमा।
खडेरीले।
त्यो चाहिँ हामी अलिक असोजमै गएर सिँचाइ दिनुपर्ने, तर हामी चाहिँ कार्तिक मङ्सिर पुसमा गइयो कि त्यहाँ सुक्खा एकदम बालुवाटा र गिटी मात्रै भएको ठाउँ छ।
ए
त्यहाँ चाहिँ पानी सिँचाइ बेगर माघदेखि चाहिँ पानी हाल्नै पर्छ, हालेन भने ठुलो भएको पनि मर्छ त्यो ठाउँमा।
ए हजुर हजुर।
अनि माघ फागुन चैत वैशाख, वैशाखमा पानी पऱ्यो भने हाल्नु परेन, नत्र भने फागुन र चैतमा त तपाईँको हप्तैमा दुईपल्ट, आज हालेको पानी 2 दिन 3 दिनमा फेरि 15 दिन गएन भने मरिहाल्छ त्यति बेला।
ए
यहाँ मान्छेले भन्छ नि अहिले त जहीँ रोप्यो त्यहीँ बिरुवा हुर्किन्छ, यहाँ उम्रिन्छ, बाँच्छन् भनेर छ।
सर्छ।
यहीँ रोप्दा पनि अहिले यो बिरुवा बाँच्छ, हुर्किहाल्छ भनेर सोचिन्छ नि, तर आज रोपेर त्यो मान्छे चाहिँ फागुन र चैतमा जानुपर्छ, मरिरहेको हुन्छ।
हजुर।
त्यति बेला सुक्खा लाग्छ खडेरी, त्यति बेला चाहिँ सिँचाइ मल पर्दैन, बरु जल पर्छ त्यति बेला।
ए सुक्खा लाग्छ खडेरीले। पानी। ए त्यति बेला जलको आवश्यकता परेको हुन्छ, अनि त्यति बेला पुगेन भने चाहिँ मर्छ है बिरुवा।
जलको आवश्यकता पर्छ, मर्छ। तर मान्छेले यहाँ बालुवाले र यो बगरे माटोमा चाहिँ सुक्खा ज्यादा लाग्छ क्या।
हजुर हजुर।
अब चिम्टे माटो राम्रो माटोमा चाहिँ सुक्खा लागे पनि एक महिनासम्म थाम्छ। यो बलौटे र यो गिटीवालेमा चाहिँ हप्ता 15 दिन ढिलो भयो भने त्यो बिरुवा मर्छ त्यति बेला। यो मान्छेले बुझेको छैन।
हजुर।
यो एउटा जङ्गली बिरुवा चाहिँ आफै हुर्किन्छ, त्यो एउटा उम्रिँदैखेरि गडिएर जान्छ जरा, मूल जरा।
हो हो।
यहाँ रोपेको चाहिँ किन अलिकति फिन्जिएर पाखा पाखा हुन्छ, त्यो चाहिँ खडेरीले भेटिहाल्छ।
हजुर हजुर।
जङ्गली बिरुवा हुन्छ त्यो चाहिँ, जस्तै हामीले नचाहिने नराम्रो बिरुवा चाहिँ मल पनि हाल्नु पर्ने, पानी पनि हाल्नु पर्ने, त्यो चाहिँ हुर्किएर अर्को बिरुवाले पो मार्छ, त्यो बनमारा भन्छ क्या त्यो चाहिँ।
ए बनमारा।
त्यस्तो पनि छ हाम्रो मान्छेहरूले।
ए ए ए
तर हाम्रो नेपालीहरू अहिले धेरै कृषि र बार बिरुवामा हामी शिक्षामा त कुन सिकाउँछ, एग्रिकल्चर भन्ने सब्जेक्ट त छ होला, तर पढे पनि यता ग्राउन्डमा पढे गर्दैन, त्यसले बुझ्दैन रहेछ।
हजुर हजुर।
अनि यहाँ बिरुवा रोप्नु बेलामा यसो हेर्छु, होइन, अहिले स्कुल एग्रिकल्चर सब्जेक्ट छ कि छैन भनेर सम्झिनु बिल्कुलै जान्दैन कि कसरी रोप्नुपर्ने, कसरी कति गाड्नुपर्ने, रोपिसकेर कति त्यसको वरिपरि थिच्नुपर्ने होइन। मकै कोदोको बिरुवा नदेख्ने पनि छन् अहिले हाम्रो नेपालीहरू।
नेपाली मकै जस अन्नबालीको बोट पनि।
15-16 वर्षको उमेर भएकाहरू।
हजुर हजुर।
मकै कस्तो हुन्छ बोट, कोदो फापर के होला, थाहा छैन है अहिले।
थाहा छैन, देखेको छैन।
यो कुरो मैले भन्दाखेरि मान्छेले रिस उठ्छ कि नसुन्दाखेरि, इन्सल्ट गरेको होइन है।
हजुर हजुर। होइन, हो।
त्यस्तो छ। अनि देश फेरि के भन्छ, हाम्रो देश चाहिँ कृषि प्रधान देश भन्छ, नाम मात्रै कृषि प्रधान देश छ।
कृषि प्रधान देश हुन्छ।
अहिले तपाईँको बिहानदेखि शामसम्म खाएको चिज सिर्फ पानी चाहिँ हाम्रो देशमा उब्जेको होला, सबै विदेशकै छ। अहिले चाहिँ तपाईँको प्लोटिङ गरेर अहिले तराई क्षेत्रमा अलिअलि धान खेती हुने सबै प्लोटिङले खतम, पहाडमा अलिअलि खेती हुने ठाउँ सबै पहाडको मान्छे तराईतिर झरे है।
तराईतिर झरे।
नेपाली हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू अथवा नानीहरू, युवाहरू, युवतीहरू विदेशतिर। अहिले हामी रिमिटेन्स पैसा विदेशमा जागिर गरेर ल्याएको पैसाले हामीले किनेर खाँदैछौँ, खेती गरेर खाने मान्छे छैन त अहिले।
विदेशमा रेमिटेन्स खाँदैछ। छैन छैन।
हाम्रो पालामा किनेर खाने चलन थिएन, मेरै घरमा थिएन।
थिएन।
हामीले के मात्रै किन्थ्यौँ भने सिर्फ मट्टीतेल, नुन होइन, लुगा कपडा।
मट्टीतेल।
अनि साह्रै छैन भने चाहिँ अब त्यो आवश्यकता चिज जुन चाहिँ छ नि, तेल होइन, मासुहरू किन्थ्यौँ।
तेल।
अन्न त किन्दै किन्दैन थियो, त्यहीँ उत्पादन गरेकोले पुगेर उब्रिन्थ्यो।
किन्दैन थियो है।
अहिले हेर्नु एउटै घरमा खेती गरेको खाएको छैन यहाँ, सब दोकानकै खाएको।
हो, दोकानकै चामल बोराकै।
अब त्यहाँदेखि यो कहिलेसम्म चल्ला, धेरै त होइन, अब 50 वर्षसम्म चल्छ है यो किनेर खाने सिस्टम।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ तपाईँको विदेश पनि बन्द हुन्छ, तलब बढा नबढाएपछि जाँदैन नि हाम्रो मान्छे।
बन्द हुन्छ, जाँदैनन्।
अहिले योभन्दा 15-20 वर्ष पहिले पनि 15-20 हजार खाँदै थियो सेलेरी, अहिले पनि 15-20-30 हजारै छन् है।
हो।
अनि अहिले बिचरा अरबमा गएको, मलेसिया गएको मान्छेहरू आएर घरमै आएर अरू के के कामहरू गरिबस्छ।
हो।
अब त्यसरी हुँदा हुँदै हुँदा चाहिँ अहिले विदेशी जाँदाखेरि चाहिँ अब कुनै भाग्य कर्मले गर्दा राम्रो पनि पाइरहेछन् होइन सेलेरी।
हो।
तर प्रायः हाम्रो नेपालीहरूले 30-40 हजार 50 हजारदेखि छैन। 50 हजार भनेको अहिलेको हाम्रो पालामा 50 रुपियाँ हो।
छैन। 50 रुपियाँ।
50 रुपियाँले थुप्रो काम गर्छ मेरो 17-18 वर्ष उमेरमा।
हो, त्यो समयमा।
अहिले 50 हजारले त्यति काम मात्रै गर्छ।
तपाईँले चाहिँ के लाग्छ, किन चाहिँ यस्तो भयो जस्तो लाग्छ? अहिलेको जुन युवा पिँढीहरूले चाहिँ कृषिमा चाहिँ किन चाहिँ उहाँहरू चाहिँ हात हाल्न खोज्दैनन्, उनीहरू खालि विदेशतिरै पैसा कमाउनुतिर किन लाग्यो होला जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अब यो के छ भने अब मान्छे विदेशमा पैसा कसै कसैले चाहिँ राम्रो कमाएर सेलेरी पाउँछ, ल्याएको हुन्छ, त्यसरी नै हामीले पनि पाउँछ भनेर जान्छ। अर्को कुरो यो देशको नेताहरूले के अलिकति ध्यान नदिएको, कृषि प्रधान देश भनेर नेपालको कहानी गर्छ हो। तर कृषिको बारे अहिले तपाईँको एउटै मल पनि छैन, जल पनि छैन कृषि गर्ने मान्छेहरूको होइन।
छैन।
नभएपछि उत्पादन हुँदैन, अनि बाध्य भएर विदेश जान्छ है। विदेश गएर पनि फेरि ठगिरहेछन्, फेरि कहाँ मेन पावरले ठगिरहेको हुन्छ कि बिचौलियाले ठगिरहेको, दलालले ठगिरहेछ।
हो, ठगिरहेछ।
लास्टमा मर्ने त सर्वसाधारण तपाईँ हामी जस्तै हो।
जनता नै है। भनेपछि
जान्ने बुझ्ने लेखा अलिकति माथि बुझिसुझी पाउँछ र सत्ता शक्तिमा हुनेले त मान्छे फसाएर पनि सम्पत्ति कमाइहाल्छ।
फसायो।
यी सर्वसाधारण त बिचरा उता दलालले पनि फसाएको छ, विदेश पठाउँछु भनेर, युरोप पठाउँछु भनेर 8 लाख तिरेको छ। मेरै मान्छे पनि त्यसरी फसेर घर न घर घाटको भएको छ।
फसेछ है। भनेपछि यो हुनुमा चाहिँ नेताहरू नै कमजोरीको कारणले यस्तो हो है।
नेताको अहिले कृषिको मल पनि पाउँदैन। अहिले किरा लाग्छ, फौजी किरा भन्ने सुन्नुभएको होला नि धानमा।
हजुर हजुर, एकदम। एकदम।
अनि यो तपाईँको मकैमा जो पुरा किराले खाने, यसको टुप्पादेखि खाँदै आएको, यसको नियन्त्रण त नेपालले अनुसन्धान र खोज निन्दा गरेको छैन।
हो।
अनि कृषि प्रधान देशको कुरा गर्छ। फेरि एक कृषिको ठुलो के अरे कृषि मन्त्री पनि छ है। कृषि मन्त्री चाहिँ के को लागि मन्त्री? यता कृषिमा के समस्या परिरहेको छ कृषकलाई होइन, त्यो चाहिँ ध्यान छैन।
छैन त्यो हेर।
अनि कृषि मन्त्री कोनि उसले खाइरहेको छ भत्ता होइन, तलब भत्ता एउटा डिपार्टमेन्ट खोलेको छ। ए हेर्नुहोस् है, हाम्रो देशमा अहिले कृषिलाई धेरै कृषि गर्नेहरू किसानलाई चाहिँ घाटै घाटा छ।
हो। हेला गरेको छ। हो।
अनि के छ भने कृषिले उब्जाएको उत्पादन पनि सही रेट पाउँदैन, दाम पाउँदैन, बिचौलिया परिरहेको छ त्यहाँ।
बिचौलियाहरूले।
तपाईँको अहिले आलुको भाउ माथि बसन्तपुर धनकुटातिर जानुहोस्, 40 रुपियाँ 30 रुपियाँ किलो मात्रै पाउँछ गाउँमा। यहाँ अहिले तिनीहरूले दाम पाउँदैन जसले खेती गरेर उत्पादन गर्नेले। बिचको व्यापारी र त्यो ठेकेदार र त्यो उसले चाहिँ यहाँ अहिले धरानमा 90 रुपियाँ किलो छ अहिले आलु, हो, माथि छ 30 रुपियाँ किलो छ, जसले आफ्नो माटोमा खुनजोत गरेर फलाउने।
बिचौलियाहरूले। आलु। 30 रुपियाँ किलो छ। फलाएको छ, त्यसले चाहिँ सस्तोमा बेच्नु परिरहेछ है।
अनि त्यसको फाइदा चाहिँ कसले खाँदैछ त? त्यसको नियन्त्रण छैन कृषिमा प्रधानमन्त्रीले। अनि कृषिमा लाग्ने किरा फटेङ्ग्रा रोग होइन, बिहा तिनीहरूको पनि नियन्त्रण राख्नु पर्यो।
नियन्त्रण छैन।
अनि समयमा मल उत्पादनहरू हुनु पर्यो।
आउनु पऱ्यो।
अनि कहाँ देशमा त गयो त हाम्रो त्यो कृषिको त छोडिदिन सानो फ्याक्ट्री होइन, देशको औद्योगिकहरू बनाएर झन् कति राम्रो हुन्थ्यो।
हो।
कमसेकम विदेश भएको हाम्रो नेपाली युवाहरू त देशमै रोजगार पायो भने त देशले पनि फाइदा भयो।
हो।
हाम्रो सबै चिजहरू नेपालमा पाउँछ, उद्योगमा बनिन्छ भने त हामीले इन्डियाको ल्याउनु नपरोस्, चाइनाको ल्याउनु नपरोस्, देशमै भित्रमा उत्पादन भएको जनताले उपभोग गरेर देशको पैसा अर्थतन्त्र पनि सपोर्ट हुन्छ।
नपरोस्। हो। हो। हो।
अनि कस्तो खालको अर्थतन्त्र मन्त्रीहरू हुन्छ हाम्रोमा, हो, अर्थमन्त्री भन्छ, फेरि पैसा खाने मन्त्री, अर्थ खाने मन्त्री मात्रै, कृषि मन्त्री भन्छ, पैसा खाने मन्त्री, कृषि मन्त्री मात्रै।
धान रोप्नु गमलामा धान रोप्छ, खेतमा रोप्दैन।
हेर्नुहोस् त अहिले ऊ त्यहाँ अब खोर्सानी रोपिरहेछ गमलामा, घर घरमा खेत त्यतिकै प्लोटिङ गरेर खेत बाँझो हुन्छ। म त अब जस अलि अगाडि जन्मेर म त मेरो बारी छ भने त म त सानो टुक्रा पनि बाँझो राख्नु मैले त अहिले धरानमा जहाँनिर अलिक टुक्रा टुक्री किनेको छु नि हजुर, त्यहाँ खाली राखेको छुइनँ।
बाँझो राख्नुहुन्न।
लु तपाईँले खानुहुन्छ भने खानुहोस् फ्रीमा है, या त म मान्छेले दिन्छु भनेर दिएको छु, या त म नजिक नजिकको त आफै म बाइकमा मल बोकेर लगेर खुनजोत गरेर पसिना पनि बगिने, शरीर पनि फिट, उत्पादन पनि हुने होइन, यता देशले पनि फाइदा।
सबैले। हो। ए।
म त त्यसो गरिरहेको छु।
अन्त्यमा जाँदा जाँदा तपाईँले चाहिँ हाम्रो देशमा चाहिँ नेता कस्तो भइदिए हुन्थ्यो, समग्रमा देश विकास हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? कस्तो खालको नेता हुनुपर्छ
समग्रमा चाहिँ जनता र देशको हितमा
काम गर्ने?
नेता चाहिँ भए राम्रो हुन्थ्यो। जनता र देशको लागि होइन फाइदै फाइदा हुने, जनताले चाहिँ पावरफुल हुने, देशले चाहिँ पावरफुल धनी हुने, जनता चाहिँ धनी हुने खालको चाहिँ राजनीतिक लिडर चाहियो क्या हामीले।
लिडर चाहियो है।
आफू मात्रै ठुलो हुने अनि आफू पदमा गएपछि आफ्नो छोराछोरीले विदेश पढ्नुमा पठाउने, आफ्नो बुढीले चाहिँ प्रधानमन्त्री र के अरे विदेश मन्त्री बनाउने, अनि आफ्नो सालोलाई पनि के बनाउने, छोरीलाई के बनाउने, त्यसरी भएर चाहिँ कहाँ हुने, उनीहरू परिवार मात्रै सत्ता र शक्ति अनि पदमा जान्छन्, देशको हितमा छैनन्। उनीहरू त्यति बेला मौकामा चौका मार्छन्, पुस्तौँ पुस्तौँ न यहाँ मान्छे हेर्नु त राजाको पालामा जो मन्त्री थिए नि प्रधानमन्त्री, त्यो राजाको सुसारे चाकारे थियो नि पिउनहरू, तिनीहरूको नाममा 400-500 बिघा अहिले पनि छ जग्गा जमिन।
छ।
उनीहरू अहिले सिंहदरबारभन्दा ठुलो महल भएर बसिरहेको छ, काठमाडौँ कता कता बसेको छ।
बसिरहेछ।
उनीहरूको सम्पत्ति खरबौँ खरबौँ हुन्छ अहिले।
हो।
पहिलेको राजाको पालामा चाहिँ सुसारे चाकरे उसो प्रोटेक्सन गर्ने, उता फुलबारी हेर्ने नजिकको मान्छे नाताहरूको जग्गा जमिन अहिले छानबिन गऱ्यो भने नि आज उनीहरूकोमा त्यो छानबिन गऱ्यो भने उनीहरूको अहिले जग्गा जमिन एउटाको मात्रै 400 हजार 4000 बिघा हुन्छ।
बिहा आउँछ।
प्लेन एरियामा, त्यो पनि यसो पहाडतिर होइन, तराईमा।
तराईमा। हो।
उनीहरू विराटनगर जस्तो ठाउँमा एउटाको मात्रै मैले देखेको 400 बिघा छ।
400 बिघा।
एउटा अब त्यो राजाको पालाको कसरी यत्रो भयो भनेर मैले त्यो मान्छे भन्नु सोद्धाखेरि तपाईँको हाम्रो के बाजे, मेरो बाउहरू राजाकोसँग सँगसँगै काम गर्थे, बस्थे, नजिकै थिए भनेर भन्थ्यो है।
त्यही भएर।
अनि यसो राजाको आसेपासेकोमा अहिले पनि पुरा रेकर्ड हेऱ्यो भने 200-300 बिघा उनीहरूको नाममा छ। तपाईँ।